Welcome back to my YouTube channel. स्वागत छ सबैजनालाई। अनि सबैजना सन्चै हुनुहुन्छ भन्ने म आशा गर्छु। स्वस्थ रहनुहोस्, स्वस्थ रहनुहोस्, खुल्ला रहनुहोस् अरे। अनि रिसेन्टको अपडेट चाहिँ मैले 2 दिनपछि चाहिँ भ्लग हालिरहेको होइन। 2 दिनपछि मतलब कि त्यस्तै हो, 2 दिनको ग्याप भएन भने चाहिँ डेली हाल्थेँ, कसैले नहेरे पनि डेली चाहिँ हाल्थेँ, एउटा एउटा नाना थरी नाना थरी भिडियो गरेर पनि हाल्थेँ। तर अहिले चाहिँ 2 दिनको ग्याप गरेँ। किनभने चाहिँ 2 दिनको ग्याप किन भयो भन्दाखेरि चाहिँ यहाँ चाहिँ मल फाल्ने कार्यक्रमहरू थियो क्या। मल यहाँ यस्तो हुन्छ नि त्यो भैँसीले यस्तो, यो भैँसीले गोबर हग्छ अनि त्यहाँबाट स्वाट्ट यहाँ हुन्छ नि, त्यो गोबर त फाल्नु पऱ्यो। यो गोबर त्यहाँ फालेर यहाँ थुप्रिन्छ अनि उता बोरा बोरामा राखेको चाहिँ त्यो चाहिँ मल हो क्या। अनि त्यो अब फेरि खासमा त्यहीँ मल फालेको देखाउनु पर्ने होइन, खासमा त्यहीँ भिडियो बनाउनु पर्ने, तर त्यो भिडियो बनाउन चाहिँ सकिएन। किनभने चाहिँ अब यस्तो हुन्छ कि यता गए पनि मेन क्यारेक्टर भनेकै मै हो क्या। मेन क्यारेक्टरले भिडियो बनाइदिने, ठग्न थाल्ने, यताउति गर्न थाल्ने हो भने त फेरि अरूले त गर्दैन नि त, अरू अरू मान्छेहरू त के अरे त्यस्तो हुन्न नि त। भन्न खोजेको चाहिँ म मेन क्यारेक्टर हो भने चाहिँ मैले चाहिँ काम चाहिँ गर्नै पर्छ कि, जसरी नै गर्नै पर्छ। अब फेरि यहाँ भिडियो गराऊ होइन, एउटा क्यामराम्यान भए त ठिकै हो होइन, क्यामराम्यान भएन भने त लौडा भइन्छ के। आफै क्यामेरा छोप, आफै गराऊ, अनि त्यहाँबाट फेरि यताबाट बोक्न लगाएको फेरि उता राख, अनि क्यामेराको एङ्गल गराऊ, त्यसो गर्दा लास्टै टाइम वेस्ट हुन्थ्यो। अनि हामीले फालेको चाहिँ ट्र्याक्टरमा हो, ट्र्याक्टरमा चाहिँ बोकेर चाहिँ नफाल्ने भनेको चाहिँ ट्र्याक्टरमा फाल्ने भने चाहिँ छिटो हुन्छ नि त, त्यही भएर ट्र्याक्टरमा फाल्ने। अनि ट्र्याक्टरमा फाल्ने बेलामा त अब त फास्ट गर्नु पऱ्यो नि त, किनभने त्यो ड्राइभरहरूलाई पनि त बेर हुन्छ, त्यही भएर चाहिँ फास्ट फास्ट गर्ने भन्दाखेरि चाहिँ त्यस्तो भएको। कपाल चाहिँ धुस्नो चिलाह। अनि यहाँ चाहिँ के अरे डोमेस्टिक एनिमल्सहरू चाहिँ यहाँ चाहिँ यस्तो छ है, डोमेस्टिक एनिमल्सहरू। अनि लाइक गर्न नबिर्सिनु, अनि सब्सक्राइब गर्न पनि नबिर्सिनु होइन। अनि एउटा कुरा कि लाइक गरेपछि चाहिँ कमेन्ट पनि गरिदिनु के, कमेन्ट गऱ्यो भने चाहिँ कसले हेरेछ कसले हेरेन भन्ने त्यो एउटा नाम त याद हुन्छ नि त। मैले एउटा भिडियो हालेको थिएँ, अनि एउटा भिडियोमा चाहिँ कमेन्ट गर्नुभएको थियो कि त निसु लामा भन्ने उहाँले चाहिँ होइन। अनि कमसेकम उहाँले भिडियो हेर्नुभयो, उहाँले लाइक हान्नुभयो, अनि उहाँले कमेन्ट हान्नुभयो भने त मैले उहाँ मान्छेको नाम त याद भयो नि त, निसु लामा हुनुहुँदो रहेछ भनेर। अनि अरूहरूले पनि जसले हाने पनि थाहा हुन्छ नि त उहाँले हान्नुभएको भनेर। अनि त्यही भएर चाहिँ लाइक हान्नुभयो भने कमेन्ट पनि हानिदिनु होला, अनि थाहा हुन्छ कि यो उसले चाहिँ हेर्नु भएको रहेछ, उसले गर्नुभएको रहेछ भनेर हुन्छ। अनि भिडियो हेरिसकेपछि चाहिँ त्यो गर्नु होइन, किनभने ग्रोथ चाहिँ मलाई एकदम ग्रोथ चाहियो कि अहिले, कसम हो कसम, ग्रोथ चाहिँ लास्ट चाहियो मलाई। त्यही भएर युट्युब ग्रोथ गर्नलाई चाहिँ हजुरहरूकै साथ चाहिन्छ। त्यही भएर फुल भिडियो मन लाग्यो भने हेरिदिनुहोस्, नलाग्यो भने हेरिदिनुहोस्, जबरजस्ती त छैन तर हेरिदिनुहोस्। र मैले यार केटा यार मैले कसम यो मैले ऊ भन्दाखेरि यार कोलगेट होला भनेको त यो त होइन कि कोलगेट त, यो त यस्तो डेरम्याक्स छ कि के पशु पन्छीहरूको रहेछ। त्यही हो। अनि रिसेन्टली अपडेटमा चाहिँ मैले बाटोमा गएर देखाउँछु ल। यहाँको अवस्था चाहिँ यस्तो छ। अनि यो गाडी चाहिँ मैले पहिला बाटोमा राखिरहेको थिएँ, यो गाडी चाहिँ मैले यहाँ राखेँ। यसको मैले अब फुल स्टोरी भन्छु है त। अनि यहाँ चाहिँ यसो राख्छु, superior detergent powder with herbs अरे, त्यही भन्ने मात्र। के भयो भन्दाखेरि केटा होइन, यहाँ चाहिँ वाल उठाएको भने त पहिला पहिलाको भिडियो हेर्नुभयो भने त तपाईँहरूलाई थाहा छ कि अरे होइन, भिडियो हेर्नु भएन भने थाहा छैन, गएर हेर्नुहोस् भिडियो हेर्नु भएन भने होइन। अनि यहाँ चाहिँ पहिला चाहिँ यो भर्याङबाट जानु पर्थ्यो कि, अनि त्यसलाई बनाइदिनु भनेको यसले यो बनाइदिनु त भला यो यस्तो लामोवाला बनाइदियो कि, यहाँसम्म बनाइदिए भए अलि ऊ हुन्थ्यो होइन, के अरे अलि हुन्थ्यो, तर यो ठाड्डै भयो, तर पनि बनाउन बनायो होइन। यहाँ चाहिँ बनायो। अनि म चाहिँ यस्तै गएँ होइन, सर यस्तो यस्तो गरेर गएँ होइन। अनि बाटोको अवस्था चाहिँ हेर्नुहोस् न, पहिला कस्तो थियो बाटो, अहिले चाहिँ एकदमै ठुलो बनायो। अब यो घरको चाहिँ के हो भन्दाखेरि यो त हाम्रै घर हो कि हुनलाई त, तर अब अहिले चाहिँ यसलाई चाहिँ नबनाउने, अहिले चाहिँ बनाइन्न अहिले, किनभने चाहिँ यसलाई मान्छे आइरह त्यहाँ हेर्नुहोस् है, यो बाटो हेर्नुहोस्, पहिला बाटो हेर्नुहोस्, अनि म सबै कुरा भन्छु। यो बाटो चाहिँ एकदमै ठुलो गरायो। पहिला चाहिँ यो पोल चाहिँ सार्ने, यताउति सार्ने भनेर भन्ने कुरा भएको थियो यो पोल चाहिँ होइन।
तर चाहिँ पछि चाहिँ यो पोल चाहिँ नसार्ने भन्ने कुरा भयो, अनि त्यसैले चाहिँ सारेनन्। अनि यो बाटो चाहिँ एकदमै ठुलो भयो, पहिला त सानो थियो, घचाकुचुक थियो, अनि अप्ठ्यारो बाटो थियो, यताउति थियो। अनि अहिलेको ढुङ्गा चाहिँ यस्तो भइरह, नाली नालीहरूमा फाल्दैछन्। अनि गाडी पनि हेर्नुहोस् न, सही बेला गाडी आयो, हेर्नुहोस् मस्त गाडी गयो होइन, मस्त गाडी आयो। अनि त्यो आन्टीले चाहिँ खाना पकाउँदै काम गरिरहनु भयो। अनि त्यहाँ भर्खर दौडाउँदै गयो। अनि यो गाडी चाहिँ होइन, यो गाडी चाहिँ यहाँबाट त माथि त जान्न, यिनीहरूले कसरी गाडी राख्यो होला भन्दाखेरि चाहिँ तिनीहरूले चाहिँ त्यहाँ केही उ राखेर के भन्छ त्यो एउटा फलेक जस्तो केहीहरू राखेर चाहिँ गर्यो होला। अनि यो घर चाहिँ ढुस्नु भयो। अहिले चाहिँ लगभग लगभग सबैको घर बनिसक्यो। सबसे ढुस्नो घर भनेको चाहिँ एउटा यो घर अनि एउटा यो घर ढुस्नो भयो। अनि त्यहाँ चाहिँ अब मल फाल्ने कार्यक्रम भइरहेको छ के अरे। यस्तै बाटो त यही हो। अनि कसको कुकुर हो यस्तो भुक्ने यार, बाटो चाहिँ यस्तै, बाटो चाहिँ यहीँ भयो होइन। अनि यहाँ सुन्नु न गाइस, यहाँ के भयो भन्दाखेरि चाहिँ होइन, मैले चाहिँ स्कुटी राखेको थिएँ होइन, यहाँबाट स्कुटी अब कहाँ राख्ने त, अब बाटो त यहाँ त कन्स्ट्रक्सन भइरहेको छ। अनि कन्स्ट्रक्सन भएर चाहिँ यहाँ चाहिँ कन्स्ट्रक्सन त बढी लटपटेको यार। अनि यहाँ चाहिँ के स्कुटी राखेँ होइन, स्कुटी राखेर राख्ने ठाउँ भएन के, स्कुटी यहाँ बाटोमा राख्ने ठाउँ भएन। अनि त्यसपछि चाहिँ के गरेँ भन्दा चाहिँ अब त झार्नु पऱ्यो, गाडी त झार्नु पऱ्यो। अनि यहीँबाट झारेको गाडी होइन। झार्ने बेला चाहिँ के भयो भन्नु न, मैले कसरी झारेँ भन्नु न। यहाँ त अब यस्तो डट बाइक सर्ट बाइक भए त यहाँबाट जान्थ्यो कि होइन। यहाँ चाहिँ ढुङ्गा राखेँ होइन, यहाँ ढुङ्गा राखेर अनि उताबाट सर आएँ, अनि यहाँ चढाएँ, अनि यहाँ चढाएर चाहिँ यहाँ चढाएँ, अनि यहाँबाट यस्तो गरेँ। अनि यहाँबाट जाँदाखेरि त लिटरली गाइज होइन, दुईवटा ब्रेक लाएर जानु पऱ्यो क्या, दुईवटा ब्रेक हिँड्दा त लोटिन्छ, दुईवटा पाङ्रा, दुईवटा गाडी पाङ्रा राख्दाखेरि त एकदमै उ हुन्छ क्या। त्यो चाहिँ दुईवटा अगाडिको ब्रेक अनि पछाडिको ब्रेक चाहिँ दुईवटा एक्सै झ्याप झ्याप लगाएर त्यसरी चाहिँ गर्ने। फाइन गाडी चाहिँ त्यहाँ छ, लान त ल्याउनु त ल्याइयो के अरे यहाँ होइन, ल्याउनु त ल्याइयो के अरे। अब हेर्नु गाडी र अरू ठाउँबाट ल्याउने छैन क्या, यहाँ यहीँबाट चाहिँ लिएर आएको। अब एकदम दुःख भयो। अनि लाने बेलामा चाहिँ मलाई के अरे मान्छेहरूले चाहिँ के भन्नुभएको भन्दाखेरि त्यो उकालो हो, त्यहाँ चढ्दैन, त्यहाँ जान्न, यताउति निकाल्न एकदमै दुःख हुन्छ यताउति भनेर भन्छन् होइन। तर हो त्यो हो सही हो, तर म स्योर त छैन त्यसले तान्छ त्यहाँ भनेर, तर 113 सिसीकोले तान्छ कि त्यहाँ स्किल हुनु पऱ्यो, स्किल भयो भने चाहिँ तान्छ। मैले त्यो निकाल्ने बेलामा चाहिँ तल परेछ भने त भिडियो गराउँछु, अनि भिडियो गराएर हेरौँला है, मैले पनि हेर्छु अनि तपाईँले पनि हेर्नु होला, सबैले हेरौँला। अनि एकछिन बसौँ होइन, त्यही नै भयो केटा के अरे। अनि यहाँ चाहिँ मस्त हावा लागिरहेको थियो। यिनी तपाईँलाई थाहा छैन भने यिनीहरू चाहिँ सुन्तलाको बुट्टा हो। सुन्तलाको बुट्टा चाहिँ एउटा दुईवटा तिनवटा, अनि यता पछाडि छ चारवटा छ। अनि त्यही नै हो यार। मेन मुस्किल भनेको त त्यो गाडी तल झऱ्यो होइन, झर्न झऱ्यो तल, तर झार्ने बेलामा नि कसम के कसम झार्ने बेलामा त्यहाँ कोही मान्छेले देखेको भए मलाई हरिप गाली गर्थ्यो क्या, ए भाइ कहाँ तैँले कहाँ त्यहाँ झारेको, तैँले त गाडी कहाँ झारेको, त्यहाँ गाडी झार्ने यस्तो ठाउँ र किन झारेको यताउति हेनतेन भन्न भन्थ्यो होला क्या मान्छेहरूले। तर होइन, त्यो त्यहाँ फेरि त्यसरी आउनुहुन्न है गाइस, त्यसरी चाहिँ आउनुहुन्न, त्यो एकदम रिस्की हो। मैले त चढाइदिएँ, तर तपाईँ चाहिँ त्यसरी चाहिँ कहिले पनि नआउनु होला, आउन चाहिँ हुन्न त्यसरी है गाडी लिएर। अनि चढ्ने बेलामा चाहिँ मैले देखाउँछु ल, अहिले केही भएछ भने देखाउँछु, नभए भने मैले भिडियो चाहिँ अब बिचमा आएर जे पाइ जे पाइ गरेर त्यही इन्डिङ हानिदिन्छु। केही इन्ट्रेस्टिङ भएछ भने देखाइदिन्छु। लाइक र सब्सक्राइब गर्न नबिर्सिनु है त। ल आजको चाहिँ आज भ्लग गर्न त गरेँ, बिहानदेखि गरेँ, दिउँसोदेखि गरेँ, यताउति गरेँ गर्नलाई, तर त्यस्तो विशेष चाहिँ केही नि भएन, त्यस्तो इन्ट्रेस्टिङ चाहिँ केही नि भएन। त्यही भएर चाहिँ मैले चाहिँ गर्न पाएन। जे हो अब मेन भनेको चाहिँ त्यही हो, मल फाल्ने कार्यक्रम थियो, अनि मल फालियो के अरे, अनि त्यसपछि बाटोको कार्यक्रम थियो, बाटो भइहाल्यो। अनि घर चाहिँ कतिको देखिन्छ देखिँदैन थाहा भएन यार। यो फेरि यस्तै खालको लौडा, यो सेल्फी स्टिकबाट हो कि यो ऊबाट नि होइन, क्यामेराबाट नि होइन। अनि उता चाहिँ दुध तातिँदैछ, उता यहाँ चाहिँ दुध तातिँदैछ। अब क्यामेरा त हल्लिरहेको हुन्छ के अरे, अनि तर यसबाट गर्न चाहिँ लास्टै कम्फर्टेबल हुने रहेछ कि हुन त। तर फेरि यस्तो हुन्छ कि यसमा फेरि कहाँ भिडियो गरे हो, कहाँ कता के गरे हो भन्ने थाहै हुन्न कि, भिडियो गरे हो कता गरे हो थाहा छैन। अब चाहिँ भोलि चाहिँ यसैबाट चाहिँ भ्लग गरौँला भन्ने चाहिँ। अनि एउटा कुरा चाहिँ के भयो भन्दाखेरि चाहिँ उसले के अरे फोन गर्नुहुन्थ्यो ठुलोबाले, एकतिर हान्दाखेरि एकतिर गयो भन्नुहुन्थ्यो। त्यसपछि बिहान भर्खर त्यो उ गर्छु भनेर मोबाइल यसमा अड्काउँछु भनेर यो यसमा के अड्काउँछु भनेर चाहिँ अड्काउनु खोजिरहेको थिएँ। लास्टमा त यतापट्टिको अचटेर झन्नै स्विच अफ भएर झन्नै बिग्रेन क्या मोबाइल, डिस्प्ले उड्न लाग्यो जस्तो भयो। त्यसपछि एकछिन चाहिँ डर लाग्यो, अनि पछिबाट चाहिँ सबै कुरा ठिक भयो जस्तो लाग्यो होइन। तर यहाँ देखिन्छ कि देखिएको छैन मलाई थाहा भएन है। अनि यसको चाहिँ यति लङ रेन्ज, अझै लङ रेन्ज जाने रहेछ, यत्तिको जाने रहेछ, धेरै जाने रहेछ। त्यही भयो। अनि यति भन्दै आजको भिडियो इन्डिङ गर्न चाहन्छु। यदि मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि कमेन्ट गर्नु होला, मन नपऱ्यो भने कमेन्टमा गाली गलौज गर्न चाहिँ पाइयो। यति भन्दै आजको भिडियो इन्डिङ गर्न चाहन्छु। सो यो सो।